भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति र आजको राशिफलमा हजुरलाई स्वागत छ। तपाईहरूको दिन के कसरी बित्नेछ भनेर तपाईहरूको राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाके 1941 विक्रम सम्वत 2076 साल असोज 2 गते बिहिबार, इस्वी सन् 2019 सेप्टेम्बर 19 तारिक, पितृपक्ष पञ्चमी तिथि 3:50 सम्म, त्यसपछि षष्ठी तिथि, भरुनी नक्षत्र प्रातः 6:51 बजेसम्म, त्यसपछि कृतिका नक्षत्र, हर्षण योग, गरकरण, चन्द्रमा मेष राशिमा 1:08 सम्म, त्यसपछि वृष राशिमा, आनन्दादि योगमा पद्मयोग, सूर्य दक्षिणायन, शरद ऋतु, पञ्चमी श्राद्ध। आज सूर्योदय बिहान 5:51 र सूर्यास्त साँझ 6:03 हुनेछ। त्यस्तै आजको राहुकाल बेला 1:45 देखि 3:15 सम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पूर्व दिशातिर फर्केर गर्नुभयो भने सफलता प्राप्ति हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
नजिकका आफन्तजनहरूबीचको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ। सञ्चित रकम खर्च हुनुपर्ने सम्भावना रहेको छ। बोलीका कारण वाद विवादको झमेलामा फस्न सकिनेछ। भोज भतेर जन्य कार्यमा सहभागिताको योग बन्नेछ। त्यस्तै सभा सम्मेलनमा पनि सहभागिताको समय रहेको छ।
वृष राशि,
नयाँ योजनाका साथमा नयाँ कार्यको थालनी गर्न उत्तम समय रहेको छ। पारिवारिक साथ र सहयोगमा व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। अध्ययन अध्यापनमा लगाइएको समय महत्त्वपूर्ण साबित हुनेछ। सिप तथा क्षमताका आधारमा कार्य सम्पादित रहनेछ।
मिथुन राशि,
परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। यात्रामा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। गरिरहेको कार्यको क्षेत्रमा उत्पन्न तनावका कारण सामान्य वाद विवादको झमेलामा फसिनेछ। मान सम्मानमा आँच आउन सक्ने सम्भावना रहेको छ। त्यस्तै आर्थिक झमेलाले पनि सताउन सक्नेछ।
कर्कट राशि,
अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। रचनात्मक कला तथा कौशलका क्षेत्रमा समय व्यतीत हुनेछ। आय आर्जनको क्षेत्रमा मित्रजनहरूको साथ र सहयोग मनज्ञ प्राप्त हुनेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। बौद्धिक व्यक्तित्वहरूको अनुसरण दीर्घकालीन फाइदाको स्रोत बन्नेछ।
सिंह राशि,
भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। मान्यजनहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। सामान्य कार्यका निम्ति अधिक श्रम खर्चनु परे तापनि कार्य सम्पादनको उत्तम श्रेय प्राप्त रहनाले मन प्रसन्न रहनेछ।
कन्या राशि,
मित्रहरूको साथ र सहयोगबाट बिग्रन लागेको काममा सफलता प्राप्त हुनेछ। मान्यजनहरूको मार्गदर्शन निकै फाइदाजनक हुनेछ। गैर व्यक्तिद्वारा सम्पादित कार्यको श्रेय तपाईले सहजतापूर्वक प्राप्त गर्नाले मन प्रसन्न रहनेछ।
तुला राशि,
खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। नजिकका मित्रजनहरूसँगको सम्बन्धमा तिक्तता उत्पन्न हुनेछ। शारीरिक आलस्यताले गर्दा कार्य सम्पादनमा तनाव उत्पन्न हुनेछ। यात्राको क्षेत्रमा पनि विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ।
वृश्चिक राशि,
पारिवारिक सम्बन्धमा सामान्य झमेला उत्पन्न हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त गर्ने समय रहेको छ। साझेदारीमा नयाँ कार्यको थालनी हुन सक्ने सम्भावना रहेको छ। आम्दानीका विभिन्न नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। मनोविलासिताको साधनको प्रयोगमा अधिक समय व्यतीत रहनेछ।
धनु राशि,
प्रतिस्पर्धा जन्य कार्यमा अब्बल स्थान प्राप्त रहनेछ। शुभचिन्तकहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। नयाँ कार्यको निम्ति नयाँ अवसरहरू प्राप्त हुनेछन्। मित्रजनहरूको प्रसन्नताका निम्ति समय व्यतीत गर्नुपर्ने समय रहेको छ।
मकर राशि,
तपाईको क्षमताको उचित मूल्याङ्कन हुने समय रहेको छ। अध्ययन अध्यापनको माध्यमबाट आम्दानीका निम्ति दीर्घकालीन स्रोतहरू फेला पर्नेछन्। बौद्धिक तथा विशिष्ट व्यक्तिहरूको राय सल्लाहले नयाँ कार्यको प्रारम्भ हुन सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ।
कुम्भ राशि,
सामाजिक कार्यमा जुट्ने उत्तम समय रहे तापनि आफन्तजनको साथ र सहयोगमा भने कमी महसुस हुनेछ। भूमि तथा वाहन सुख प्राप्त हुनेछ। भौतिक साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु नै उत्तम रहनेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ।
मीन राशि।
तपाईसँग रुष्ट आफन्तजनहरू सहजै नजिक हुन खोज्नेछन्। मित्रहरूको साथ र सहयोगबाट बिग्रन लागेको काममा सफलता प्राप्त हुनेछ। धार्मिक यात्राको सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू कमजोर रहनाले तपाईको कार्यक्षेत्र सहज बन्नेछ। जटिल कार्यहरू सम्पादन गर्न उत्तम समय रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूको राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।